यस युट्युब च्यानलमा सम्पूर्णमा नमस्कार। आज चाहिँ तपाईहरुमाझ उजुरी र जाहेरीको चाहिँ भिडियो लिएर चाहिँ आएको छु। तपाईहरुले चाहिँ उजुरी र जाहेरी भनेको के हो, यी दुईमा चाहिँ फरक के रहेको छ र यी दुईमा चाहिँ के के कस्तो चाहिँ समानता रहेको छ भनेर चाहिँ धेरैजसो भनौँ सबैको चाहिँ मनमा चाहिँ प्रश्न उठेको होला। पक्कै पनि तपाईहरुले चाहिँ धेरैले चाहिँ जानाको चाहिँ उजुरी र जाहेरी भनेको के हो, यसमा चाहिँ के कस्तो भिन्नता छ, के कस्तो समानता छ हैन, यसमा चाहिँ कसरी चाहिँ हामीले कसरी बुझ्ने भनेर एकदमै प्रश्नहरू उठेको होला। ती प्रश्नहरूको लागि चाहिँ मैले चाहिँ आज चाहिँ उजुरी र जाहेरी भनेको के हो भनेर चाहिँ म तपाईहरुलाई चाहिँ विस्तृत रूपमा चाहिँ बुझाउन गएको छु। तपाईहरु चाहिँ जुनसुकै क्षेत्रमा बिलङ गरे पनि कुनै घटना अथवा अपराध चाहिँ घट्ने नै गर्छ। कुनै अपराध अथवा घटना घटिसके पश्चात चाहिँ उक्त अपराध अथवा घटना अथवा मुद्दासँग सम्बन्धित चाहिँ यो उजुरी र जाहेरी भन्ने शब्द चाहिँ प्रचलनमा आउँछ। त्यस कारणले गर्दाखेरि कुनै घटना कुनै अपराधसँग सम्बन्धित रहेर चाहिँ तपाईले चाहिँ यो उजुरी र जाहेरीको शब्द चाहिँ प्रयोग गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उजुरी र जाहेरी भनेको के हो, यसमा चाहिँ के कस्तो भिन्नता छ र के कस्तो समानता छ भनेर चाहिँ म तपाईलाई चाहिँ वनको कुनै घटनाको चाहिँ कथा सुनाउन चाहन्छु, जसले गर्दाखेरि तपाईहरु चाहिँ अझ डिटेल रूपमा चाहिँ तपाईहरुले चाहिँ उजुरी र जाहेरी भनेको के हो भनेर चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुनेछ। मानौँ कि जस्तै उदाहरणको लागि कुनै ए नामको व्यक्तिले चाहिँ बी नामको व्यक्तिले चाहिँ सामुदायिक वनभित्र बिना इजाजत सल्लाहजातको रुखहरू कटान गरेको छ भनेर लिखित वा मौखिक रूपमा चाहिँ वन कार्यालयमा सूचना दिन्छ। र वन कार्यालयमा सूचना प्राप्त भइसकेपछि यदि चाहिँ उक्त सूचना चाहिँ लिखित रूपमा प्राप्त भएको छ भने उक्त लिखित निवेदनलाई चाहिँ वन कार्यालयले चाहिँ दर्ता गर्छ र यदि चाहिँ मौखिक रूपमा मात्र प्राप्त भएको छ भने पनि वन कार्यालयले चाहिँ उक्त अपराध अथवा घटनासँग चाहिँ के कस्तो भएको हो भनेर चाहिँ छानबिनको लागि चाहिँ वनको चाहिँ कर्मचारी फिल्डमा खटाउँछ र वनको कर्मचारी फिल्डमा गएर स्थलगत अनुगमन निरीक्षण गर्दाखेरि मानव तपाईको माझ चाहिँ दुईवटा केस चाहिँ तपाईहरु माझ आउँछ। एउटा केस मानव जस्तै त्यहाँ चाहिँ रुखहरू कटान भएको छ, गुलिया काठहरू पनि बनाएको छ र मान्छे पनि त्यही नै छ भने पनि मान्छे पनि त्यही नै छ, यो एउटा केस भयो भने अर्को एउटा केस हुन्छ तपाईहरुमा जस्तै जुन सूचना अनुसार चाहिँ उक्त रुख कटान हुनुपर्ने त्यो ठाउँमा चाहिँ रुख कटान भएको छैन वा रुख कटान हुने भएको वा रुख कटान भएको भन्ने जुन सूचना अनुसार चाहिँ उक्त क्षेत्रमा चाहिँ कुनै पनि रुख छैन। दुईवटा केस हुने भयो। एउटा चाहिँ त्यहाँ रुख कटान भएको हुने भयो, गुलिया काठहरू पनि फेला परेको हुने भयो, मान्छे पनि त्यही हुने भयो, एउटा केस यो भयो भने अर्को केस चाहिँ तपाईँको के हुनसक्छ त भन्दाखेरि त्यहाँ चाहिँ रुख कटान नभएको हुनसक्छ अथवा उक्त जुन रुख कटान भएको भन्ने जुन क्षेत्र छ त्यहाँ चाहिँ खाली डाँडा पाखा त्यहाँ चाहिँ रुख नै नभएको क्षेत्र छ भने तपाईँको चाहिँ रुख नै नभएको क्षेत्र पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दुईवटा केस मध्येमा जस्तै मानौँ कि दोस्रो केस तपाईँको चाहिँ त्यहाँ रुख नै छैन अथवा रुख नै कटान भएको छैन भने तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि यदि फिल्ड कर्मचारी चाहिँ यदि चाहिँ वन कर्मचारी फिल्डमा गएको छ भने चाहिँ उक्त स्थलगत अनुगमन निरीक्षण गर्छ, कुनै अपराध अथवा घटना घटेको छैन, कुनै अपराध अथवा घटना नघटेको देखेर चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ त फिल्डबाट फर्किनुहुन्छ र उक्त अपराध अथवा घटनासँग सम्बन्धित कुनै पनि प्रक्रिया चाहिँ कुनै पनि उक्त अपराध अथवा घटनासँग सम्बन्धित कारबाही प्रक्रिया कुनै पनि अगाडि बढ्दैन। त्यो चाहिँ स्वतः त्यही के हुन्छ त तपाईँको रद्द हुन्छ, किनभने तपाईँको सूचना के हुन्छ ऊ गलत हुन्छ अथवा झुट हुन्छ। जस्तै तपाईँको अर्को पहिलो केस मानौँ तपाईँको चाहिँ त्यहाँ सूचना बमोजिम रुखहरू कटान भएको छ, गुलिया काठहरू पनि फेला परेको छ र मान्छे पनि त्यही छ भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यस्तो केसमा चाहिँ वन कर्मचारीले के गर्छन् त भन्दाखेरि यदि गुलिया काठहरू पनि बनाएको छ भने चाहिँ गुलिया काठहरू बरामद गर्नुहुन्छ, बरामद गरेर चाहिँ बरामदी मुचुल्का उठाउनुहुन्छ, आवश्यक परेको खण्डमा घटनास्थल मुचुल्का पनि बनाउनुहुन्छ र चाहिँ घटनास्थल मुचुल्का बनाइसकेपछि उक्त कटान गर्ने व्यक्ति पनि त्यही छ भने चाहिँ उक्त व्यक्तिलाई चाहिँ पक्राउ पुर्जी दिएर मात्र तपाईँले चाहिँ के हुन्छ पक्राउ गर्नुहुन्छ। पक्राउ गरिसकेपछि तपाईँले चाहिँ उक्त त्यो चाहिँ जुन बरामदी जुन तपाईँले चाहिँ काठहरू बरामद गर्नुभएको छ उक्त काठहरू चाहिँ को चाहिँ तपाईँले चाहिँ जिम्मा जमानी दिनु, तपाईँले चाहिँ जिम्मा लगाउनुपर्छ। जस्तै तपाईँहरूको चाहिँ उक्त रुख कटान क्षेत्र तपाईँको सामुदायिक वनभित्र छ भने चाहिँ तपाईँहरूले चाहिँ उक्त सामुदायिक वनको अध्यक्षलाई चाहिँ आवश्यक परेको बखत मुद्दा अनुसन्धानको बेलामा चाहिँ उपस्थित मुद्दा अनुसन्धानको बखत चाहिँ उक्त काठहरू चाहिँ बुझाउने हिसाबले चाहिँ सुरक्षित साथ राख्ने गरी तपाईँले चाहिँ सामुदायिक वनको अध्यक्षले चाहिँ काठको जिम्मा जमानी दिन पनि सक्नुहुन्छ। यदि चाहिँ सामुदायिक वनको चाहिँ नभएपछि चाहिँ तपाईँले चाहिँ सकेसम्म स्थानीय जनप्रतिनिधि, कुनै वडा सदस्य, वडा अध्यक्ष अथवा कुनै जनप्रतिनिधिलाई चाहिँ तपाईँले उक्त काठको चाहिँ सुरक्षित साथ राख्ने गरेर जिम्मा जवानी दिनुहुन्छ। जिम्मा जवानी दिइसकेपछि तपाईँहरूले चाहिँ उक्त मान्छेसहित तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि वन कार्यालयमा के गर्नुहुन्छ, बुझाउनुहुन्छ। र वन कार्यालयमा बुझाइसकेपछि वन कर्मचारी जसले तपाईँको चाहिँ फरेस्टर दर्जाभन्दा माथिको कर्मचारीले चाहिँ उक्त जुन सूचना बमोजिम तपाईँको चाहिँ त्यहाँ चाहिँ स्थलगत अनुगमन निरीक्षण हुन्छ। स्थलगत अनुगमन निरीक्षण भइसकेपछि तपाईँको जुन सुरुमा सूचना हुँदाखेरि चाहिँ कुन कुन प्रजातिका के कति रुखहरू कटान भएको भन्ने कुरा चाहिँ एक्ज्याक्ट त थाहा हुँदैन। तपाईँको चाहिँ सबै थाहा हुने भन्ने कुरा तपाईँ जब स्थलगत अनुगमन निरीक्षण गर्नुहुन्छ त्यसपछि मात्र थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि जब चाहिँ तपाईँ स्थलगत अनुगमन निरीक्षण गर्नुहुन्छ, स्थलगत अनुगमन निरीक्षण गर्दाखेरि जस्तै तपाईँ यो प्रजातिका यति रुखहरू चाहिँ कटान भएको र चाहिँ यति चाहिँ गोलिया काठहरू चाहिँ बरामद भएको, यति परिमाणको चाहिँ गोलिया काठहरू चाहिँ बरामद भएको र चाहिँ उक्त रुख कटान गर्ने व्यक्ति यो हो भनेर चाहिँ सम्पूर्ण विवरण खुलाएर चाहिँ तपाईँले चाहिँ लिखित रूपमा चाहिँ जुन एउटा प्रतिवेदन चाहिँ तपाईँले चाहिँ आवश्यक कारबाही प्रक्रियाको लागि चाहिँ एउटा चाहिँ लिखित प्रतिवेदन तपाईँले चाहिँ वन कार्यालयमा बुझाउनुहुन्छ। र वन कार्यालयमा बुझाइसकेपछि वन कार्यालयले चाहिँ सम्बन्धित कर्मचारी, जेनरली तपाईँको चाहिँ रेन्जर दर्जाभन्दा माथिको कर्मचारीलाई चाहिँ उक्त अपराध अथवा घटनाको चाहिँ अथवा मुद्दाको चाहिँ अनुसन्धानको लागि चाहिँ अनुसन्धान अधिकारी तोक्छ र अनुसन्धान अधिकारीले चाहिँ उक्त अपराध अथवा घटनाको छानबिन गर्छ, अनुसन्धान गर्छ र चाहिँ मुद्दालाई चाहिँ अदालतमा चाहिँ के गर्छ त भन्दाखेरि अभियोजन गर्छ र फैसला हुन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ अपराध अथवा घटनाको चाहिँ सुरुवात भएर चाहिँ यसरी चाहिँ तपाईँको इन्डिङ हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै घटना घटिरहेको छ अथवा घट्न लागेको छ अथवा घटेको छ भनेर कसैले चाहिँ दिने जुन सूचनालाई चाहिँ उजुरी वा जाहेरी दुवै भन्न मिल्छ। तर तपाईँको यो वन कार्यालयमा जस्तै मैले जुन अघिको घटनाको जुन तपाईँलाई मैले घटना सुनाएको थिएँ, जुन सुरुमा चाहिँ तपाईँको चाहिँ कुनै रुखहरू चाहिँ यो नामको व्यक्तिले चाहिँ कटान गरेको छ भनेर सूचना हुन्छ, सूचना प्राप्त हुन्छ। सूचना प्राप्त भइसकेपछि फिल्ड स्थलगत अनुगमन निरीक्षण गर्दाखेरि रुख कटान भएको हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि वन कार्यालयमा सुरुमा कसैले रुख कटान गरेको छ भनेर जुन कुनै घटना अथवा अपराधको बारेमा सूचना दिन्छ भने त्यो चाहिँ तपाईँको उजुरी भयो। उजुरी चाहिँ तपाईँको चाहिँ आधिकारिक हुन पनि सक्छ, त्यहाँ नहुन पनि सक्छ भने जाहेरी भनेको चाहिँ तपाईँको जुन स्थलगत अनुगमन निरीक्षण गरिसकेपछि त्यहाँ रुखहरू कटान भइसकेको देखिसकेपछि तपाईँहरूले चाहिँ यो प्रजातिका यति रुखहरू चाहिँ यो व्यक्तिले चाहिँ कटान गरेको छ भनेर चाहिँ जुन लिखित रूपमा जुन प्रतिवेदन दिनुहुन्छ त्यसलाई चाहिँ के भनिन्छ त, जाहेरी भनिन्छ। त्यस कारणले गर्दाखेरि जाहेरी भनिन्छ। जाहेरीलाई इङ्ग्लिसमा जुन चाहिँ फर्स्ट इन्फर्मेसन रिपोर्ट पनि भनिन्छ। यसरी चाहिँ तपाईँको चाहिँ लिखित रूपमा सम्पूर्ण विवरण खुलाएर चाहिँ प्रतिवेदन दिनुभयो भने अर्थात् जाहेरी दिनुभयो भने तपाईँले चाहिँ वन कार्यालयले बल्ल चाहिँ तपाईँलाई चाहिँ अनुसन्धान अधिकारी तोक्छ। तसर्थ कुनै आपराधिक कार्य भइरहेको छ या हुन लागेको छ या भएको छ भने सो बारे दिइने लिखित वा मौखिक सूचनालाई तपाईँले उजुरी भन्नुहुन्छ र उजुरी चाहिँ आधिकारिक हुन पनि सक्छ र नहुन पनि सक्छ। जुन चाहिँ सूचना बमोजिम त्यहाँ घटना घटेको हुन पनि सक्छ, नघटेको पनि हुन सक्छ। र उजुरी चाहिँ जाहेरीभन्दा कम औपचारिक रूपमा चाहिँ पुरा हुन्छ। जुन चाहिँ तपाईँको चाहिँ जाहेरी चाहिँ तपाईँको चाहिँ फर्म्याट अनुसार नै तपाईँले चाहिँ एप्लाई गर्नुहुन्छ भने उजुरी चाहिँ तपाईँले चाहिँ जोसुकैले पनि जुनसुकै ढाँचामा पनि दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उजुरी चाहिँ जाहेरीभन्दा कम औपचारिक मूलक हुन्छ। त्यसै गरी उजुरी परेपछि अनुसन्धान अधिकृत चाहिँ तोकिँदैन, किनभने उजुरी चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ त्यहाँ घटना घटेको चाहिँ आधिकारिक हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि उजुरी परेपछि अनुसन्धान अधिकारी चाहिँ जेनरली तोकिँदैन। त्यहाँ चाहिँ तपाईँको के छानबिन मात्र हुन्छ भने कुनै आपराधिक कार्य भइरहेको छ भने लिखित रूपमा दिइने आधिकारिक सूचनालाई चाहिँ तपाईँले के भन्नुहुन्छ त, जाहेरी भन्नुहुन्छ। र जाहेरी चाहिँ तपाईँको आधिकारिक नै हुन्छ। जाहेरी परेपछि चाहिँ तपाईँको अनुसन्धान अधिकारी तोकिन्छ। त्यस कारणले गर्दा अनुसन्धान अधिकारी तोकिन्छ। त्यसकारण मुद्दाको अनुसन्धान जहिले पनि तपाईँको केबाट सुरुवात हुन्छ त, जाहेरीबाट सुरुवात हुन्छ। त्यस कारणले गर्दाखेरि जाहेरीबाट सुरुवात हुन्छ र जाहेरी चाहिँ उजुरीभन्दा चाहिँ बढी चाहिँ औपचारिक मूलक हुन्छ। जुन चाहिँ तपाईँको चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को चाहिँ अनुसूचीमा चाहिँ जाहेरीको चाहिँ दरखास्त नै जाहेरी दरखास्तको ढाँचा नै दिएको छ। त्यही अनुसार चाहिँ त्यही फर्म्याटमा चाहिँ तपाईँले चाहिँ त्यही फर्म्याट अथवा त्यही ढाँचामा चाहिँ तपाईँले जाहेरी दिनुपर्छ। त्यस कारणले गर्दाखेरि उजुरी भन्दा चाहिँ जाहेरी चाहिँ बढी औपचारिक हुन्छ। यसरी चाहिँ तपाईँले उजुरी र जाहेरीमा के फरक छ भनेर थाहा पाउनुभयो होला।
त्यस्तै तपाईँको चाहिँ प्रहरी कार्यालयतर्फ हेर्दाखेरि कसैले चाहिँ अपराधको सूचना मौखिक वा लिखित रूपमा दिँदाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को जुन चाहिँ अनुसूचीमा जाहेरी दरखास्तको जुन ढाँचा दिएको छ, त्यही ढाँचामा चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त, जाहेरी चाहिँ लिनुहुन्छ। जस्तै त कसैले लिखित रूपमा दिन्छ भने पनि त्यही मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूचीमा दिएको जाहेरी दरखास्त कोही ढाँचामा चाहिँ लिखित रूपमा दिन लगाउनुहुन्छ, अथवा कसैले मौखिक रूपमा दिन्छ भने पनि उहाँहरूले चाहिँ त्यही मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूचीमा रहेको जाहेरी दरखास्तको ढाँचामा नै उहाँले चाहिँ त्यो मौखिक सूचनालाई चाहिँ त्यही जाहेरी दरखास्तको ढाँचामा उतार्नुहुन्छ र उक्त जाहेरी दरखास्तलाई चाहिँ उक्त कार्यालयमा चाहिँ दर्ता गर्नुहुन्छ र दर्ता गरिसकेपछि डाइरेक्ट चाहिँ अनुसन्धान अधिकारी तोकिन्छ। अनुसन्धान अधिकारी तोके पश्चात मात्र तपाईँको चाहिँ मुद्दाको चाहिँ अगाडि प्रक्रिया चाहिँ कारबाही प्रक्रिया अगाडि बढ्छ भने यो तपाईँको चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगतर्फ चाहिँ जाहेरी नपरेर तपाईँको चाहिँ उजुरी नै पर्छ र उजुरी चाहिँ दर्ता हुन्छ र दर्ता भइसकेपछि उक्त उजुरीको चाहिँ छानबिन चाहिँ तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ सुरु हुन्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। र त तपाईँलाई चाहिँ अझ अर्को एउटा चाहिँ वन सम्बन्धी एउटा घटना सुनाउन चाहन्छु। वन सम्बन्धीका घटना अथवा अपराधहरू चाहिँ विभिन्न किसिमका हुन्छन्। मानौँ कि कुनै व्यक्ति चाहिँ गैरकानुनी रूपमा चाहिँ सवारी साधनमा चाहिँ काठ अथवा जडीबुटी लगेर जाँदैछ र प्रहरी कार्यालयले उक्त मान्छे फेला पार्छ र उक्त मान्छेलाई चाहिँ पक्राउ गर्छ। पक्राउ गरिसकेपछि बरामदी मुचुल्का उठाउँछ, तर उक्त वन मुद्दाको चाहिँ अनुसन्धान गर्ने क्षेत्राधिकार भनौँ हक चाहिँ तपाईँको चाहिँ प्रहरी कार्यालयमा हुँदैन, किनभने त्यो उक्त अपराध त तपाईँको वनसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि उक्त अपराधको अनुसन्धान त वनतर्फको कर्मचारीले गर्नुपर्छ, वनको हक अधिकारभित्र पर्छ। त्यस कारणले गर्दाखेरि उक्त प्रहरी कार्यालयले चाहिँ बरामदी मुचुल्का, मान्छे र जाहेरी दरखास्तसहित उक्त चाहिँ मुद्दा चाहिँ वन कार्यालयलाई चाहिँ हस्तान्तरण गर्छ र हस्तान्तरण गरिसकेपछि जुन प्रहरी कार्यालयको जुन जाहेरी हुन्छ त्यही जाहेरीलाई चाहिँ टेकेर चाहिँ डाइरेक्ट चाहिँ वन कार्यालयलाई चाहिँ सम्बन्धित कर्मचारीलाई चाहिँ अनुसन्धान अधिकारी तोक्छ र अनुसन्धान अधिकारी तोकिसके पश्चात उक्त मुद्दाको चाहिँ के हुन्छ त भन्दाखेरि प्रक्रिया चाहिँ कारबाही प्रक्रिया अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि वन कार्यालयमा वन मुद्दाको चाहिँ सुरुवात चाहिँ तपाईँको उजुरी र जाहेरी दुवैबाट चाहिँ सुरुवात हुन्छ र चाहिँ तपाईँको चाहिँ मुद्दाको सुरुवात हुने भनेको चाहिँ तपाईँको चाहिँ जहिले पनि तपाईँको चाहिँ जुनसुकै निकायमा पनि तपाईँको चाहिँ मुद्दाको सुरुवात हुने भनेकै जाहेरी हो। त्यस कारणले गर्दाखेरि उजुरी भनेको चाहिँ तपाईँको चाहिँ घटना चाहिँ कसैले चाहिँ अपराध घटना अथवा अपराध घटेको चाहिँ जुन दिने सूचना हो, जुन चाहिँ तपाईँको आधिकारिक हुन पनि सक्छ, नहुन सक्छ। त्यही उजुरीको आधारमा तपाईँको चाहिँ के बनाइन्छ त भन्दाखेरि जाहेरी बनाइन्छ। त्यस कारणले गर्दाखेरि उजुरी र जाहेरीमा चाहिँ केही भिन्नता छ, त्यो चाहिँ तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला। अब चाहिँ मैले यस्तै यस्तै वन अपराध तथा घटनासँग सम्बन्धित मुचुल्का भनेको के हो, मुचुल्का कसरी बनाइन्छ, अनि त्यसपछि अनुसन्धान अधिकारी कसलाई तोकिन्छ, अनुसन्धान अधिकारी तोकिसके पश्चात कसरी चाहिँ मुद्दाको चाहिँ अनुसन्धान हुन्छ, तहकिकात हुन्छ, अभियोजन हुन्छ र फैसला हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूमा छिट्टै नै भिडियो लिएर चाहिँ आउँदैछु। त्यस कारणले गर्दाखेरि यस्तै भिडियोको लागि चाहिँ तपाईँले चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।